डोटीमा कुटपिट हुँदा दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार आइतबार राति 10:45 बजेको समयमा आदर्श गाउँपालिका 4 पातल बस्ने 31 वर्षीय अशोक रोकायालाई अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी घाइते बनाएका थिए। अशोकको टाउको र शरीरका विभिन्न भागमा चोट लागेर उनी घाइते अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा 11 बजेतिर सोही ठाउँ बस्ने 32 वर्षीय सन्तोष भाटले प्रयोग गर्ने मोबाइल फेला परेको थियो। त्यसपछि घाइते भेटिएका अशोक रोकायाका आफन्तहरूले सन्तोष भाटले नै कुटपिट गरेको आशंका गरी आदर्श गाउँपालिका 4 को देहीमाण्डौबाट सन्तोष भाटलाई नियन्त्रणमा लिई आफन्तहरूले सन्तोषलाई कुटपिट गरी घाइते बनाएको प्रहरीले जनाएको छ। साथै सन्तोषको सुदूरपश्चिम प्रदेश 01001 च 4118 नम्बरको बोलेरो जीपमा तोडफोड तथा आगजनी गरी पूर्ण रूपमा क्षति गरेको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाएपछि प्रहरी निरीक्षक राजेन्द्र बहादुर चन्दको कमान्डमा खटिएको टोलीले घाइते दुवैजनालाई उद्धार गरी उपचारका लागि दिपायल पठाएको थियो। अशोक रोकायाको सुजङ अस्पताल राजपुर डोटीमा पुर्याई उपचार भइरहेको र सन्तोष भाटको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।